दिवस 2020 को पुनित अवसरमा मालिकार्जुन गाउँपालिकाले मालिकार्जुन गाउँपालिकाको भ्रमण वर्षको रूपमा आयोजित यस कार्यक्रमका प्रमुख अतिथि शल्यशिखर नगरपालिकाका नगर प्रमुखज्यू, शल्यशिखर नगरपालिकाका नगर सभाका सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू, मालिकार्जुन गाउँपालिकाका जननिर्वाचित साथीहरू, त्यस्तै मालिकार्जुन गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, हामीले आयोजना गरेको यस कार्यक्रममा साझेदारीको रूपमा हामीलाई सहयोग गर्नुहुने नेपाल पर्यटन पत्रकार महासङ्घ शाखा दार्चुलाका अध्यक्ष रामसिंह धामीज्यू लगायत उहाँको टिमका साथीहरू, त्यस्तै यो कार्यक्रमलाई समन्वय गर्नुहुने नेपाल युवा सङ्घका भूपेन्द्र विष्ट लगायतका उहाँको टिमका साथीहरू र यो कार्यक्रमलाई छोटो समयमा पनि हामीले हाम्रो छोटो समयको खबरले पनि विभिन्न टाढाटाढाबाट यो देउडा प्रतियोगिता र यो कार्यक्रम, यो महोत्सवलाई सफल पार्न उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, यस वडा अन्तर्गत रहेका विभिन्न राजनीतिक पार्टीका मित्रहरू र कार्यक्रममा उपस्थित सज्जन महिलावृन्द, सबभन्दा पहिले त म यहाँहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु मालिकार्जुन गाउँपालिकाको तर्फबाट। मालिकार्जुन गाउँपालिका भित्र रहेका यस्ता जो आज मुलुकभरिको सातवटा धामहरूमध्येको एउटा महत्त्वपूर्ण धाम यो ऐतिहासिक तीर्थस्थल श्री शैल्य मालिकार्जुन महाराजको प्राङ्गणमा आयोजित जो कार्यक्रमको आयोजना गरेको छ मालिकार्जुन गाउँपालिकाले, र यसको आवश्यकता किन थियो त, किन हामीले यो कार्यक्रमको आयोजना गऱ्यौँ भन्ने विषयतिर म उपस्थित सम्पूर्ण महानुभावहरूलाई दुई चार शब्द राख्ने अनुमति चाहन्छु। मित्रहरू, हामी यो देश हाम्रो मुलुक नेपालमा यो सुदूरपश्चिमको पुछारमा रहेको दार्चुला जिल्लाको पनि अत्यन्त विकट ठाउँ मालिकार्जुन गाउँपालिकाको वडा नम्बर 3 मा अवस्थित यो मालिकार्जुन देवस्थललाई हामीले कसरी देशमा चिनाउने भन्ने एउटा चिन्ता र चासोको विषय बनेको थियो। 2065-66 सालतिर यो समाजका हामी अगुवाहरू, यो समाजका बुद्धिजीवी, शिक्षक, कर्मचारी र राजनीतिक पार्टीहरूको साझा प्रयासबाट यो ठाउँलाई हामीले देशभरिको सातवटा धामहरूमध्ये एउटा धामको रूपमा यसलाई घोषणा गर्न हामी सफल भयौँ। र म त्यति बेलाको सरकारलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो जस्तो महत्त्व भएका अन्य पनि धार्मिक तीर्थस्थलहरू थिए र यो तीर्थस्थलको महिमा र महत्त्वलाई बुझेर नेपाल सरकारले तत्कालीन आर्थिक वर्ष 2065-66 सालमा देशभरिको सातवटा धामहरूमध्ये कै एउटा महत्त्वपूर्ण धार्मिक तीर्थस्थलको रूपमा घोषणा गर्यो र हामी एक चरणमा सफल भयौँ। सम्पूर्ण दार्चुलेवासी, सम्पूर्ण मालिकार्जुनवासी, सम्पूर्ण यो मालिकार्जुनको आलकेरमा बस्ने हामी सम्पूर्ण भाग्यमानी पनि हौँ। र त्यो प्रयासका अतिरिक्त अब यो मालिकार्जुनलाई यो देशभरि मात्रै चिनाएर भएन, अब देशले त मालिकार्जुन तीर्थस्थललाई चिनिसक्यो, अब यो तीर्थस्थललाई अन्तर्राष्ट्रिय जगतमा पनि चिनाउनुपर्छ भनेर आज हामीले अन्तर्राष्ट्रिय पर्यटन दिवसको उपलक्ष्यमा यो कार्यक्रमको आयोजना गरेका हौँ। अवश्य पनि यो बलेको दियोले आज त्यो प्रतिबिम्बित गरिरहेको छ। मलाई सम्झना आएको छ जहाँ गौतम बुद्धको जन्मभूमिमा रात दिन एक सेकेन्ड त्यहाँको बत्ती निभ्दैन र म जो आज यो कार्यक्रमको उद्घाटन गर्दा प्रज्वलित भएको यो बत्तीले हामीलाई त्यो सङ्केत दिइरहेको छ। अब मालिकार्जुन देवस्थल राष्ट्रमा मात्र होइन, अन्तर्राष्ट्रिय जगतले पनि यो तीर्थस्थललाई चिन्नेछ। त्यो चिनारी गर्नका लागि मालिकार्जुन गाउँपालिका प्रतिबद्ध रहेको पनि म घोषणा गर्न चाहन्छु। उपस्थित महानुभावहरू, हामीसित भएको साधन र स्रोतको उपयोग गरेर हामीसँग रहेका मालिकार्जुन तीर्थस्थल जस्तै अन्य पनि मठ मन्दिरहरू छन्। म यसै सन्दर्भमा जोड्न चाहन्छु, हाम्रो छिमेकी अहिले पनि धेरैजना साथीहरूले कुरा उठाउनुभयो, म विशेष गरी धन्यवाद दिन्छु मेरो श्रद्धेय दाजु शैल्यशिखर नगरपालिकाको प्रमुख अमरसिंह धामीज्यू लगायत कार्यपालिकाका सम्पूर्ण पालिका सदस्यज्यूहरू निर्वाचन त्यहाँको बडीलाई निर्वाचित बडीले हामीले रिक्वेस्ट गर्यौँ, अनुरोध गर्यौँ, हामीसँग पर्याप्त मात्रामा बजेट भइदिएन। आखिर यो शैल्य शिखर भनेको आज पनि मालिकार्जुन र शैल्य शिखर नगरपालिकाको सिमानामा रहेको साझा तीर्थस्थल हो। यो तीर्थस्थलको विकास गर्नका निमित्त श्रद्धेय दाजु अमरसिंह धामीज्यूले जुन प्रतिबद्धता गर्नुभयो, यसका निमित्त उहाँ लगायत उहाँको टिमलाई विशेष धन्यवाद दिन्छु। अझ भन्नुपर्दा म राजमती बमज्यूलाई पनि पालजीलाई सम्झिन चाहन्छु। त्यो दिन उहाँकै अध्यक्षतामा नगरसभाको मिटिङ पनि बसेको थियो र मैले रिक्वेस्ट गरेँ भाउजूलाई, भाउजू हाम्रो आराध्य देव मालिकार्जुन तीर्थस्थलको विकासको निमित्त स्वयं मेयर साहब यहाँ हुनुहुन्छ, तपाईँको अध्यक्षतामा बस्ने आजको नगरसभाको मिटिङबाट यो तीर्थस्थलको लागि केही न केही बजेट छुटाइदिनु पर्यो भन्दा उहाँले सहर्ष हामी यो तीर्थस्थलको पूजाको कार्यक्रममै हुँदा उहाँले मैले गर्न सके हाम्रो सबै कार्यपालिकाका साथीहरू सबैजनालाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु र हामीले मालिकार्जुन तीर्थस्थलको लागि 15 लाख रुपियाँ विनियोजन गरेका छौँ भन्ने सुखद समाचार सुन्दा सम्पूर्ण मालिकार्जुनवासी गर्वान्वित भएका थियौँ हामी। र उपस्थित जनसमुदाय, अब यो तीर्थस्थलको एउटा समूहले, एउटा पार्टीले, एउटा व्यक्तिले भन्दा पनि समग्र यो क्षेत्रभित्र बस्ने, यसको आलकेर भित्र बस्ने हामी सबै दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो क्षेत्रबाट यसको निमित्त योगदान गर्यौँ भने अवश्य पनि यो तीर्थस्थलको महिमालाई, यसको उचाइलाई राष्ट्रिय रूपमा मात्र होइन अन्तर्राष्ट्रिय जगतमा पनि हामी लिएर जाने यो करिब निश्चित प्राय भएको छ। यसका निमित्त म पत्रकार साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। मैले पनि त्यो सोचाइराखेको थिएँ, यसको कसरी प्रचार प्रसार गर्ने, यसको प्रवर्धन कसरी गर्ने, यसलाई अझै यसको प्रचार प्रसार हामीले गर्न सकेको होइन कि भन्ने पनि कदा कदा मनमा थियो मेरो। र ठ्याक्कै आजको यो दिन जुर्यो जो अन्तर्राष्ट्रिय भ्रमण वर्ष पनि हो, यो भ्रमण वर्षलाई अवसर पारेर मालिकार्जुन गाउँपालिकाले जो आयोजना गर्यो, यो कार्यक्रमले अवश्य पनि यहाँहरू टाढाटाढाबाट पनि यस्तो प्रतिकूल मौसमका बावजुद पनि यहाँहरू उपस्थित भइदिएर साँच्चीकै यो संस्थाप्रति, यो देवस्थलप्रति, यो हाम्रो धार्मिक धरोहरप्रति अवश्य पनि चिन्ता जागेको छ। अवश्य पनि हामी सबैको एउटा मात्रै उद्देश्य अब मालिकार्जुन तीर्थस्थललाई हामीले कसरी अन्तर्राष्ट्रिय जगतमा चिनाउने भन्ने चिन्ता यहाँहरूको उपस्थितिले त्यो सङ्केत गरेको छ। यसकारण उपस्थित सम्पूर्ण महानुभावहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। बुढा बुढा आमा दिदी बहिनीहरू, बुढा बुढा बाहरू काकाहरू र झन् शैल्यशिखर नगरपालिकाबाट त तपाईँको हाम्रो परम्परागत लोप हुँदै गरेको बाजा गाजा सहितको झाँकी आएर हाम्रो पौराणिक एउटा चाहिने जो रीति रिवाजलाई पनि झल्काएको छ। हामी माझबाट विभिन्न किसिमका लोकलयहरू, लोकगाथाहरू अहिले पनि विलय हुने प्राय भएको छ र यसको संरक्षणका निमित्त पनि यहाँहरूले आफ्नो सहभागिता त्यो पनि यो बाजा गाजाका साथ आफ्नो मौलिक वेशभूषाका साथ उपस्थित भएर यो कार्यक्रमको शोभा बढाइदिनु भएको छ, यो कार्यक्रमको आकर्षण बढाइदिनु भएको छ। यसका निमित्त पनि मालिकार्जुन गाउँपालिका यहाँहरूप्रति हार्दिक कृतज्ञता जाहेर गर्दछ। उपस्थित महानुभावहरू, हामीले हाम्रा आगामी दिनमा पनि मालिकार्जुन यो देशकै 7वटा धामहरूमध्येको एउटा धामलाई अझ देशको 100वटा गन्तव्यहरूमध्ये पनि एउटा गन्तव्यको रूपमा पार्न सफल भएका छौँ। यसमा सहयोग गर्नुहुने सम्पूर्ण राजनीतिक पार्टी नेताजीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अझ यो क्षेत्रका सम्पूर्ण के भन्छ बुद्धिजीवी नागरिक समाजको पनि भोलिका दिनमा पनि यो सहयोग र समर्थन रहने पनि मैले आशा गरेको छु। उपस्थित महानुभावहरू, हामी अब तपाईँ धेरै टाढाटाढाबाट पनि आउनुभएको छ। हाम्रा के अरे देउडाका प्रतियोगिताहरू खेल्न बाँकी छन्। हामीले बोल्नुपर्ने गर्नुपर्ने कुराहरू धेरै छन्। अब मैले के चाहिँ आजको दिनमा अनुरोध गर्न चाहन्छु भने अब मालिकार्जुन गाउँपालिकाभित्र रहेको एउटा मालिकार्जुन तीर्थस्थल मात्र होइन, शैल्य शिखर नगरपालिकामा रहेको बन्तोली मन्दिर, तपाईँको लेकम गाउँपालिकामा रहेको जयपुर मन्दिर, त्यस्तै तपाईँको मालिकार्जुन गाउँपालिकामा रहेको औताले घुनैनाथ मन्दिर, त्यस्तै मालिकार्जुन गाउँपालिकाकै वडा नम्बर 6 मा रहेको सलेती वर्णमाणव, भग्नावशेष उकुमहल, ऐतिहासिक झोलजीवी मेला र त्यसका साथसाथै जगदम्बा भगवती जो मानै ठिङमा अवस्थित हुन्छ, त्यसका साथसाथै यो खुनाको चाडी मन्दिर र यसका साथै शङ्करपुरमा रहेको पौडी माणव जो मल्लिकार्जुनको रानीको रूपमा चिन्नुहुन्छ गौरी आमाका, यी मन्दिर मठ मन्दिरहरूको पनि हामीले विकास गर्नुपर्नेछ, यसको पनि प्रचार प्रसार गर्नुपर्नेछ। यसका निमित्त पनि गाउँपालिका भरि रहेका सम्पूर्ण तीर्थस्थलहरूका सम्पूर्ण मठ मन्दिरहरूका फोटो प्रदर्शन हामीले गरेका छौँ। यो प्रदर्शित फोटोहरूलाई हेरिदिनु होला, अवलोकन गरिदिनु होला। हामीले गरेको यो सुरुवात सबै कुरा नपुग्न भयो नसक्छ, नपुगेको हुनसक्छ। आगामी दिनहरूमा यहाँहरूको हामीलाई उचित सल्लाह र सहयोग भयो भने हाम्रो उत्साह अझै जाग्नेछ, हामी अत्यन्त उत्साहित हुनेछौँ, यो कार्यक्रमलाई अझै उचाइमा लिएर जानेछौँ भन्ने पनि हामीले आशा लिएका छौँ। र यो कार्यक्रममा अहोरात्र खटेर हामीलाई सहयोग गर्नुहुने यस के अरे मालिकार्जुन प्रहरी चौकीका के अरे साथीहरू, त्यस्तै वडा नम्बर 3 का कर्मचारी मित्रहरू, जनप्रतिनिधि साथीहरू, यस कार्यक्रममा बिहानदेखि 6 बजेदेखि यो मन्दिर क्षेत्रको सरसफाइमा सहयोग गर्ने यो मालिकार्जुन माध्यमिक विद्यालय मठका विद्यार्थी तथा शिक्षक साथीहरू, सम्पूर्ण विद्यार्थी परिवार, मालिकार्जुन पर्यटन पूर्वाधार विकास समिति, मालिकार्जुन विकास समिति लगायत हामी व्यक्तिगत रूप र संस्थागत रूपमा सहभागी भएका सम्पूर्ण महानुभावहरूप्रति मालिकार्जुन गाउँपालिका र यस तीर्थस्थलको तर्फबाट हार्दिक आभार प्रकट गर्दै पुनः म पत्रकार साथीहरूलाई अझ यो मालिकार्जुन क्षेत्रको महिमालाई अझ उचाइमा पुर्याउनका निमित्त यहाँहरूको कलम अझ माथि चलिदियोस्, यहाँहरूको क्यामेराले त्यो क्षेत्र जहाँ अहिले सबैले नदेखेका ती भिजुअलहरूलाई पनि आम नेपाली मात्र नभएर विदेशमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूले पनि देख्न सकुन्, यहाँको क्यामेरा त्यतातिर पनि जाओस् भन्दै अब यस कार्यक्रममा सरसफाइको अभियान लिएर आएको संस्था नेपाल युवा सङ्घका टिमका साथीहरूलाई पुनः हार्दिक आभार प्रकट गर्दै यस कार्यक्रमलाई पुनः अब आजको यो देउडा प्रतियोगितातिर लैजाने अनुरोध गर्दै म समापनमा आफ्ना कुराहरू राख्छु। यति भन्दै यहाँहरू माझबाट बिदा हुन्छु। हवस्, धन्यवाद, नमस्कार।